यो रेडियो नेपाल हो। अब उषा लोहानीबाट समाचार सुन्नुहोस्। सरकारी वकिल कार्यालयले नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरूद्ध जिल्ला अदालत काठमाडौँमा हिजो मुद्दा दर्ता गरेको छ। दर्ता गरिएको मुद्दामा निजहरू विरूद्ध राज्य विरूद्धको कसुर, संगठित अपराध र एकीकृत कसुर समेत माग दावी गरिएको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिको हकमा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धमा समेत अनुसन्धान गरिनेछ। मुद्दा दर्ता गरेपछि जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्रीले 30 जना विरूद्ध मुद्दा दर्ता भएको र 16 जना पक्राउ परेका छन् भने फरार 14 जनाको हकमा अदालतबाट म्याद पुर्जी जारी गरेर खोजिने र उनीहरूको सम्पत्ति रोक्का हुने जानकारी दिनुभयो। जिल्ला न्यायाधिवक्ता खत्रीका अनुसार निजहरू विरूद्ध रु 27 करोड़ भन्दा बढ़ीको बिगो रहेको छ भने कैद सजाय, ठगी र कृत्यमा 7 वर्ष कैद, राज्य विरूद्धको कसुरमा 5 वर्ष कैद र जरिवाना पनि छ। मुद्दा दर्ता भएपछि अदालतमा अब प्रारम्भिक चरणमा बयान हुने र त्यसपछि थुनछेक बहस हुनेछ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा आएका सुझावहरूलाई समेटेर अगाडि बढ्नुपर्नेमा जोड़ दिनुभएको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले भ्रष्टाचार निवारण गर्न सरकारले ल्याएका नीति तथा कार्यक्रम राम्रो भएको भन्दै यसको कार्यान्वयनका लागि विशेष योजना बनाउनु पर्ने बताउनुभयो। सत्तापक्षीय दलका सांसदहरूले समस्याको पहिचान गरेर नीति तथा कार्यक्रम कार्यान्वयन गराउनु पर्नेमा जोड़ दिनुभयो। प्रतिपक्षी दलका सांसदहरूले अहिलेको आर्थिक अवस्थामा सुधारका लागि संरचनामा सुधार आवश्यक रहेको भन्दै सरकारले गतिशील नीति तथा कार्यक्रम ल्याउन नसकेको आरोप लगाउनुभयो। संघीय संसदको हिजोको संयुक्त बैठकले संघीय संसदको संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा समितिको प्रतिवेदनमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिजो बसेको दोस्रो बैठकले प्रस्तावमाथिको सैद्धान्तिक छलफलपछि मस्यौदा समितिको प्रतिवेदनमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको हो। संघीय संसदको संयुक्त बैठक जेठ 14 गते बिहान 11 बजे पुनः बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानव विकास सूचकांकमा पछाडि परेका कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशलाई केन्द्रमा राखेर नै आगामी आर्थिक वर्षको बजेट विनियोजन गरिने जानकारी दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह लगायतको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले ती प्रदेशको समग्र विकासमा आगामी आर्थिक वर्षको बजेटमा प्राथमिकतामा राखिने बताउनुभयो। त्यस अवसरमा प्रतिनिधि मण्डलले प्रदेशको समग्र आर्थिक अवस्था, विकास निर्माण लगायतका कामका बारेमा प्रधानमन्त्री प्रचण्डलाई जानकारी गराउँदै बजेट विनियोजनमा विशेष प्राथमिकता दिन आग्रह गरेको थियो। राष्ट्रिय सभा राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाबाट स्थानीय रूपमा पानी राजधानी ल्याउन नसकिएको बारे खानेपानी मन्त्रालय लगायत सरोकार भएका निकायसँग छलफल गर्ने भएको छ। आयोजनाबारे विस्तृत छलफल आवश्यक भएकाले यही महिनामा मन्त्रालय लगायत सरोकार भएका निकायलाई राखेर छलफल गरी आयोजनाबाट स्थानीय रूपमा राजधानीमा पानी ल्याउन गर्नुपर्ने कामका बारेमा जानकारी लिइने समितिका सभापति दिलकुमारी थापा रावल पार्वतीले बताउनुभयो। असारको पहिलो सातादेखि राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले अस्ट्रेलियाको सिडनीमा उड़ान गर्ने भएको छ। सिडनी विमानस्थलले निगमलाई सातामा 2 उड़ानका लागि अनुमति र समय दिएको हो। विमानस्थलले बिहिबार र शनिबारका लागि समय दिएको निगमले उल्लेख गरेको छ। विमानस्थलबाट उड़ानका लागि अनुमति पाएसँगै निगमले अस्ट्रेलियाली नागरिक उड्डयनसँग उड़ान अनुमतिका लागि आवश्यक कागजात बुझाएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र रहेका सबै संस्थागत विद्यालयलाई छात्रवृत्ति वितरणको विवरण पठाउन परिपत्र जारी गरेको छ। महानगरको शिक्षा विभागले हिजो एक सूचना प्रकाशित गरी संस्थागत विद्यालयले शैक्षिक सत्र 2080 का लागि कक्षा 10 सम्मका विद्यार्थीलाई उपलब्ध गराउने छात्रवृत्ति यही जेठ 15 गतेसम्म वितरण गरी 16 गते कार्यालय समयभित्र विवरण पठाउन आग्रह गरेको छ। त्यसैगरी महानगरले कुनै पनि अभिभावक, विद्यार्थी तथा सरोकारवालाको गुनासो भएमा त्यसको सुनवाईका लागि अवसर प्रदान गर्न पनि निर्देशन दिएको छ। महानगरले वडाध्यक्ष तथा जनप्रतिनिधिलाई छात्रवृत्ति वितरण तथा विवरणको काममा सहयोग र अनुगमन गर्न पनि सूचना मार्फत आग्रह गरेको छ। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 10 बजेको समाचार। अब एकैछिन विज्ञापन र सन्देश।
14 15 14 15 14 15 14 15।
बजारमा नयाँ गीत
छैन। नेपाल टेलिकमका विभिन्न सेवाका अफरहरू सस्तो, साह्रै सस्तोमा खरिद गर्न परेमा *1415# डायल गर्नुपर्ने रहेछ। त्यही भएर कण्ठ पारिरख्या त्यति मात्र हो र भाइ, नेपाल टेलिकमले विभिन्न समयमा ल्याउने विभिन्न अफरको बारेमा थाहा पाउन पनि *1415# डायल गर्नुपर्ने रहेछ नि त।
हो र दाइ। 14 15 14 15
14 15 14 15।
मलाई पनि कण्ठै भयो दाइ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा आज परम्परागत भोटो जात्रा मनाइँदैछ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राका लागि मच्छिन्द्रनाथको रथलाई लगनखेल स्थित थटीटोलबाट तानेर जाउलाखेल पुर्याइएको छ। ज्योतिषीले साइत हेरी रातो मच्छिन्द्रनाथको रथ तानेर ललितपुरको थटीटोलबाट जाउलाखेल पुर्याइएको चौथो दिन भोटो जात्रा देखाइन्छ। 1300 वर्ष अघि रातो मच्छिन्द्रनाथको रथयात्रा शुरू भएको मानिन्छ। मच्छिन्द्रनाथको जिम्मामा रहेको बहुमूल्य मणि, माणिक, हिरा, मोती, रत्न आदि जडित फोटो कसको हो भनी राष्ट्र प्रमुखको उपस्थितिमा देखाउने प्रचलन रहेको छ। जाउला खेलमा भोटो देखाइसकेपछि त्यसै दिन मच्छिन्द्रनाथलाई रथबाट ओह्रालेर सानो खटमा राखी बोकेर बाजागाजाका साथ बुगमती पुर्याउने चलन छ। भोटो जात्राका अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक विदा दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक सोमालिया, इथियोपिया र केन्यामा खाद्य कार्यक्रम सञ्चालनका निम्ति 81 करोड़ अमेरिकी डलर आवश्यक भएको राष्ट्रसंघीय खाद्य कार्यक्रम WFP बताएको छ। भोकमरीको चपेटामा परेका ती देशका नागरिकलाई आगामी 6 महिनासम्म मानवीय सहायता उपलब्ध गराउन उक्त रकम आवश्यक भएको पूर्वी अफ्रिकाका लागि WFP का क्षेत्रीय निर्देशक माइकल डनफोर्डले बताएका छन्। र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले द्वन्द्वमा फँसेका नागरिकको सुरक्षा गर्ने प्रतिबद्धता पूरा गर्न आग्रह गर्नुभएको छ। महासचिव गुटरेसले संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदमा सशस्त्र द्वन्द्वमा नागरिकको सुरक्षा सम्बन्धी बहसमा यस्तो आग्रह गर्नुभएको हो। उहाँले युद्धकालमा नागरिकको सुरक्षा गर्ने आफ्नो प्रतिबद्धता पूरा गर्न विश्व असफल भएको उल्लेख गर्दै अन्तर्राष्ट्रिय मानवीय कानूनप्रति अझ बढ़ी सम्मान गर्न आग्रह गर्नुभएको थियो। गत वर्ष जनघनत्व भएका क्षेत्रमा तैनात विस्फोटक हतियारका कारण ज्यान गुमाउनेमा 94% सर्वसाधारण रहेको राष्ट्रसंघको तथ्याङ्क छ। सन् 2022मा विश्वका 11 करोड़ 70 लाख भन्दा बढ़ी मानिसले तीव्र भोकमरीको सामना गर्नु परेको थियो, जसको मुख्य कारण युद्ध र असुरक्षा थियो। गुटरेसले द्वन्द्वले आम नागरिकमा पारेको प्रभावलाई कम गर्नुपर्नेमा जोड़ दिनुभयो। महासचिवले अन्तर्राष्ट्रिय समुदायलाई द्वन्द्व रोक्न, नागरिकको सुरक्षा गर्न, शान्ति कायम गर्न र युद्धको राजनीतिक समाधान खोज्न जारी प्रयासलाई थप तीव्रता दिन आग्रह गर्नुभयो। यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।